प्यारामिलिट्री फोर्समा डुवर्सको युवाहरूले पनि गोर्खा सर्टिफिकेटको माध्यमबाट पाउने छुट पाउनुपर्छ। केन्द्र सरकारले डुवर्सको गोर्खा समाजलाई न्याय दिँदै जिटिए क्षेत्रमा सरह डुवर्समा पनि गोर्खा सर्टिफिकेटलाई मान्यता दिनुपर्छ भन्ने माग गर्दै गोर्खा युवा संगठनका सदस्यहरूले अलिपुरद्वार सांसद मनोज तिग्गालाई ज्ञापन चढाए। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल च्यानलमा। गोर्खा युवा संगठनको सदस्यहरूले डुवर्समा गोर्खा सर्टिफिकेटको माध्यमबाट अर्धसैनिक बल भर्तीमा पाउने सहुलियतबारे आवाज उठाइदिन अलिपुरद्वार सांसद मनोज तिग्गाज्यूलाई ज्ञापन पत्र चढाए। गोर्खाको सन्तान भए तापनि डुवर्सको गोर्खा युवाहरूले गोर्खा सर्टिफिकेटको सुविधा अर्धसैनिक बल भर्तीमा पाउन सकेको छैन। डुवर्सको अलिपुरद्वार, जलपाइगुडी, कुचबिहार क्षेत्रमा बसोबास गर्ने गोर्खा समुदाय धेरै वर्षदेखि गोर्खा सर्टिफिकेटबाट पाउने सहुलियतबाट वञ्चित भएको छ। गोर्खा समाजलाई साहसी र इमान्दारको प्रतीकको रूप सैन्य जगत लगायत सम्पूर्ण विश्वमा नै चिनिन्छ। यसै तकमालाई सिरोपर गर्दै हाम्रो गोर्खा समाजको भाइ बहिनीहरू पनि आफ्नो बाउबाजेले देखाउनु भएको वीरताको बाटो हिँड्न सेनामा जाने ठुलो रहर हुन्छ। इन्डियन आर्मीमा कोटा कम हुने भएकोले अर्धसैनिक बल जस्तै बीएसएफ, सीआरपीएफ, सीआईएसएफ र आइटिबिपीमा पनि युवाहरूको धेरै रुचि हुन्छ। तर गोर्खा समुदायको युवाहरूको हाइट सानो हुने भएको हुनाले भर्नामा जाँदा गोर्खा सर्टिफिकेट देखाउनु पर्दछ। सरकारी नियम अनुसार गोर्खा सर्टिफिकेटको माध्यमबाट हाइट र अन्य विभिन्न ठाउँमा छुट पाउने नियम छ। दार्जिलिङ पहाड लगायत सम्पूर्ण जिटिए क्षेत्रमा पनि गोर्खा सर्टिफिकेटबाट पाउने सुविधाहरू युवाहरूले पाइरहेको भए तापनि डुवर्सको गोर्खा युवा जमात भने यो सुविधाबाट वञ्चित छ। धेरै ठाउँमा गुहार लगाए पनि गोर्खा सर्टिफिकेटको समस्याको समाधान भने हुन सकेको छैन, जसले गर्दा डुवर्सको युवाहरूको सेनामा जाने सपना अधुरो नै भइरहेको छ। यसै गोर्खा सर्टिफिकेटको समस्यालाई समाधान गर्दै डुवर्सको गोर्खा युवाहरूलाई न्याय दिलाउन जनप्रतिनिधिहरूको माध्यमबाट सरकार समक्ष पुर्याउन गोर्खा युवा संगठनको युवाहरूले अलिपुरद्वारका सांसद मनोज तिग्गालाई भेट गरी ज्ञापन पत्र चढाउँदै यस विषयलाई गम्भीरतापूर्वक सदनमा उठाइदिने अनुरोध पनि गरेको जानकारी छ।
गोर्खा युवा संगठनको तर्फबाट एउटा मेमोरेन्डम उहाँहरूले मलाई चढाउनु भयो। त्यसमा उहाँहरूको एउटै दाबी छ कि जस्तो कि अब जिटिए क्षेत्रबाट जति पनि गोर्खा सम्प्रदायको हाम्रो भाइ बहिनीहरू छन्, उहाँहरूले चाहिँ सिएपिएफमा जो प्यारामिलिट्री फोर्स छ, त्यहाँ अब गोर्खा सर्टिफिकेट दिएर उहाँ जो हाइटको जो छुट छ, त्यो उहाँहरूले पाउनुहुन्छ। तर दुर्भाग्यवश हाम्रो जुन जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारमा बसोबास गर्ने, हामी भनौँ कि डुवर्स इलाकामा बसोबास गर्ने गोर्खा भाइ बहिनीहरूले, नानीहरूले चाहिँ त्यो छुट पाउँदैन। त्यसकारण एउटा समस्याको सम्मुखीन हुनुपर्छ उहाँहरूलाई, किनभने बहुत यस्तो हाम्रो बहिनीहरू, भाइहरू छन् जो देशको सेवा गर्नु चाहन्छन्। किनभने गोर्खा सम्प्रदायको एउटा इतिहास छ, बहुत इमान्दार र साहसी उहाँहरू हुनुहुन्छ र देशको प्रति उहाँहरूको ठुलो योगदान छ। जस्तो अरू अरू सम्प्रदायको देशको स्वाधीनताको प्रति जस्तो योगदान छ, हो त्यस्तै आदिवासी गोर्खा सम्प्रदायको पनि त्यसमा ठुलो योगदान छ। तर आज काहीँ न काहीँ हाम्रो भाइ बहिनीहरू त्यहाँबाट वञ्चित हुँदैछन्। त्यसकारण हामी चाहन्छौँ कि भोलिको दिनमा यता हाम्रो डुवर्सको, विशेष गरेर अलिपुरद्वार, जलपाइगुडी र कुचबिहारको भाइ बहिनीहरूले पनि सिएपिएफ रिक्रुटमेन्टमा हाइटमा जुन छुट छ, त्यो छुट पाओस्। मैले पनि कतिखेप होम डिपार्टमेन्टलाई चिठी लेखेको थिएँ, हाम्रो राजु विष्टज्यूले पनि चिठी लेख्नु भएको थियो र अरू सांसदहरूले पनि लेख्नु भएको थियो। तर अहिलेसम्म हामीले केही परिणाम स्वरूप केही पाएको छैनौँ। त्यसकारण हामीले एउटा ट्राई गर्दैछौँ कि हाम्रो यदि गृह मन्त्रालयसित एउटा बैठकको यदि व्यवस्था भयो भने हामी आफ्नो समाजको तर्फबाट आफ्नो प्रतिनिधिको माध्यमले वा हामी जनप्रतिनिधिले हामी लिड गर्छौँ त्यो, र हाम्रो जो अझै यो हामीसित जो हुन्छन्, उहाँले पनि आफ्नो कुरो त्यहाँ राख्नु सक्छन्। त्यसकारण हामी प्रयास गर्छौँ कि जस्तो जिटिए क्षेत्रमा हाम्रो भाइ बहिनीहरूले हाइटमा छुट पाउँदैछ सिएपिएफमा, प्यारामिलिट्री फोर्समा, हो त्यस्तै डुवर्स इलाकाको, विशेष गरेर जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारको भाइ बहिनीहरूले पनि त्यस छुट पाएर देशको सेवा गर्नुको निम्ति मौका पाओस्।
र नमस्कार, म किस्मत प्रधान, गोर्खा युवा संगठनका अध्यक्ष। र आज हामी हाम्रो श्रद्धेय एमपी सर श्रीमान मनोज तिग्गाज्यू समक्षमा गोर्खा युवा संगठनको पक्षबाट एउटा सानो निवेदन लिएर आएको थियौँ। किनकि हाम्रो यो डुवर्स क्षेत्रको विशेष गरी अलिपुरद्वार डिस्ट्रिक्ट भयो, जलपाइगुडी डिस्ट्रिक्ट, अनि त्यसरी नै कुचबिहार डिस्ट्रिक्ट र तराईको नानीहरूलाई सायद हामीले यो प्यारामिलिट्री फोर्सको जुन भर्ना छ, त्यसमा जुन हामी गोर्खा कम्युनिटीबाट बिलोङ गर्छौँ र हामी गोर्खा कम्युनिटीबाट बिलोङ गर्नुको नाताले जुन सहुलियतहरू पाउनुपर्ने, जुन रियायतहरू पाउनुपर्ने, जसरी हाइटमा छुटहरू हुन्छ, होइन, कतिवटामा अझै छुटहरू हुन्छ, त्यो चाहिँ अहिलेसम्म हामीले पाउन सकेको छैनौँ।
जसरी जिटिए क्षेत्रको पहाडमा पनि गोर्खाहरू हो र डुवर्समा पनि गोर्खाहरू हो, एउटै रगत, एउटै नाता, एउटै नाम भएको मानिसहरू बसोबास गरे तापनि तर सरकारको यो दोहोरो नीति हामी माझमा अहिले घातक सिद्ध हुँदै जाँदैछ। जुन हाम्रो आउँदो जेनेरेसन, अब हामी समेतले पनि यो चिजलाई भोग्यौँ कि गोर्खा सर्टिफिकेट हामीले यहाँबाट बनाएर एसडिओबाट मान्यता प्राप्त गोर्खा सर्टिफिकेट लिएर जाँदा पनि जुन प्यारामिलिट्री फोर्समा त्यो सर्टिफिकेटलाई मान्यता दिएको छैन। त हामीले आफ्नो अधिकार समेत पनि अहिले नपाउनु, जो देश स्वाधीन भएको 75 वर्ष सालसम्म पनि हामी वञ्चित बस्नु भनेको कहाँसम्मको न्याय हो, तपाईँहरू आफै भन्नुहोस्। र यही न्याय खोज्दै आज हामी एमपी सर समक्षमा आएको छौँ र उहाँलाई हामीले निवेदन पनि टक्राएको छौँ कि झट्टभन्दा झट्ट हाम्रो यस क्षेत्रमा बसोबास गर्ने जति पनि गोर्खा कम्युनिटीको भाइ बहिनीहरू छ, जो प्यारामिलिट्री फोर्समा आफ्नो सेवा प्रदान गर्न चाहन्छ, उहाँहरूको निम्ति उहाँले पार्लियामेन्टमा आवाज उठाएर हुन्छ कि वा सम्भावित विभागमा आवाज उठाएर हुन्छ, उहाँले हाम्रो यस समस्याको चाहिँ समाधान चाँडोभन्दा चाँडो गरिदिनुहोस् भन्ने हामीले एउटा उहाँसँग निवेदन टक्राएको छौँ। अब तपाईँहरूलाई प्यारामिलिट्री फोर्समा भन्न जाँदाखेरि जसरी सिआइएसएफ, बिएसएफ, आइटिबिपी, होइन, सिआरपिएफ, यो विभिन्न जबको लागि चाहिँ जुन हाम्रो जेनरल ड्युटीमा जाने भाइ बहिनीहरू छ, उनीहरूको लागि पनि सँगसँगै जुन अफसर ऱ्याङ्कमा जाँदाखेरि सिएपिएफको अन्तर्गत हाम्रो नानीहरू अफसर ऱ्याङ्कमा जान्छ, तर हामीले पाउने सहुलियतको नाममा चाहिँ केही पनि छैन। जस्तो हामी अरू साधारण जेनरल क्याटेगोरीले पाउँछ, त्यही क्याटेगोरीमै पनि हामी गन्तीमा आउँछौँ। भन्नुको अर्थ हाम्रो विशेष गरी गोर्खा कम्युनिटीमा जुन हाइटमा छुट पाउनुपर्ने, किनकि हाम्रो नेपालीहरू, नेपाली भाषी गोर्खा कम्युनिटीको दाजुभाइ बहिनी वा छोराछोरी जो आउँदो जेनेरेसनहरू छ, हामीदेखि नै पुड्का पुड्कीहरू छ भनेदेखि हामीले त्यसमा त काहीँ न काहीँ छुट पाउनुपर्ने हो। त्यो हाम्रो संवैधानिक अधिकार हो। हामीले देशको निम्ति केही गरेको थियौँ, हाम्रो काबिलियतको हिसाबले हामीले जुन पाउनुपर्ने सहुलियतसम्म अहिले पाएको छैन। तसर्थ हामीले यसैको निम्ति आज एमपी सर समक्षमा आएर यो कुरो राखेको छौँ र एमपी सरले पनि हामीलाई आश्वासन दिनुभएको छ कि यसको निम्ति उहाँले सम्भावित विभागमा पनि कुरा उठाउनुहुने र सकेसम्म यहाँको एउटा प्रतिनिधि टोलीलाई पनि दिल्ली जहाँनिर चाहिँ अब त्यो सम्भावित विभाग छ उहाँसम्म लाने हामीले आश्वासन दिनुभएको छ। र यही चिठी लिएर हामी फेरि राज्यसभा सांसद समक्षमा पनि जानेछौँ। हामीले जहाँ जहाँ ढकढकाउनु पर्ने ती दैलोहरू हामी अवश्य ढकढकाउनेछौँ। किन गोर्खा युवा संगठन हामी गोर्खा हित सर्वोपरि भनेर नै उत्रेका छौँ। जहाँनिर हाम्रो गोर्खा समाजको निम्ति केही गर्नुपर्ने, केही माग्नुपर्ने चिजहरू हुन्छ, अवश्य हामी त्यसको निम्ति आवाज उठाइ नै रहनेछौँ। धन्यवाद।